तँलाई। मेरो गीतमा यस्तो बेसी ताकत कि बच्चा पनि उठ्यो। अनि गाना पनि कुन चाहिँ पो थियो? गाना पनि खतरनाक गाउँदै थिएँ नि त मैले। राम्रै नै छौ कुलबन्दा भन्दै कहाँको त नानी त उठि पो राखेको। So good morning, good morning everyone, welcome back to my YouTube channel. म चाहिँ उठेर पनि सबै घरको काम गरेर पनि होइन, अन्त झाडु पोचादेखिको बाहिरभित्र, अनि यता के भन्छ पूजापाठ, के पूजापाठ, अनि प्रियाको पनि अब एकछिन लुगाहरू भिजाइदिइरहेको छ यसले होइन, यसको लुगाहरू पनि धोइदिनु अरे होइन। अनि मैले भनेको नि मेरो पनि
आफ्नो लुगा धु न पहिला।
अनि मैले भनेको भिजाइराख होइन, म अब धोइदिन्छु भनेर चाहिँ अब म निस्केको। अब तपाईँहरूलाई याद छ म त कति मेहनती छु नि त। अन्त अब यसको लुगाहरू धोइदिनु पर्यो अनि सुकाइदिन्छु। घाम पनि टनटन लागिरहेछ। फेरि अहिले एकछिनमा फेरि खाना पनि बनाउनु छ होइन। प्रियालाई भोक लाग्यो, मासु खान्छु भन्दैछ, अन्त मासु बनाइदिनु छ। अरू के छ हौ?
बिहामा गएर पनि छ।
ए सो गाइज, आज मेरो काम छ। मलाई मात्रै देखाएको, तेरो अनुहार हेर्नुको लागि कोही इन्ट्रेस्ट पनि छैन क्यामेरामा है गाइज। अनि आज चाहिँ जानु छ बिहामा। यो गाउँको बिहाले पनि हत्तु बनाइसक्यो मलाई, किनभने आमा चाहिँ अहिले सीता आमालाई लगेर चाहिँ हस्पिटल जानुभएको छ। खासमा चाहिँ आमा म अनि जाने भनेर चाहिँ सोचेको थिएँ कि, तर आमा चाहिँ अहिले कति 7 बजे है कालु, 7 बजे सीता आमालाई लगेर हस्पिटल गइराख्नु भएको छ, उयो सुगर टेस्टहरू के के गराउनुको लागि हो। अनि लास्टमा चाहिँ म जानु पर्यो। अन्त सोनु र म जाने, हामी दुईजनै छौँ यता र उतै हुँदै भए पनि त्यसले मलाई फोन गर्यो नि त कि त्यो जाँदैछु भनेर। त्यही भएर चाहिँ मैले सोचेँ कि ठिक छ नि त, म पनि जान्छु भनेर। नभए चाहिँ मैले लागेको थिएँ कि आमालाई नै वेट गरौँ भनेर। अब हेरौँ आजको बिहा कस्तो हुन्छ, म हेरौँ, अलिअलि भिडियो बनाउनु सक्यो भने भिडियो बनाउँछु, तपाईँ पनि हेर्नुहोस् होला। तर गेट रेडी विथ मी चाहिँ हुन्छ है। म नयाँ नयाँ कुर्ताहरू देखाउनु मजैको छ। अरे फेरि एक दिन लगाएपछि नेक्स्ट डेदेखिको मन पर्नै छोड्छ होइन। त्यो नेक्स्ट डे चाहिँ मैले कालुलाई दिएको नि त, त्यो म लगाउँछु अनि त्यो कालुलाई दिन्छु। छोड छोड, अब म लुगा धुनु गएको लागि आइस, अब धेरै काम छ। अब यसको लुगाहरू धोइदिनु पऱ्यो हो। अर्को हेर्नु न हाम्रो छुचुन्द्रा, छुचुन्द्राले फेरि हिजो
सुतिरहेको थियो, तैँले गीत गाएको उठेको।
मै नि मेरो आवाज चिन्छ नि त नि।
तर्स्यो है।
ला तैँले हान्न तर्स्यो। आवाज राम्रो बेसी भएर चाहिँ यसलाई उयो भएको। हिजो राति फेरि यसलाई के भएको कुनि? आम्मामामाम, रातिको 12:30 बजीतिर चाहिँ सुत्दै नसुतेको। कस्तो छ नि? अनि खोज्छु नि खोज्छु, गुड मर्निङ खै, गुड मर्निङ, गुड मर्निङ खै, गुड खै, म कहाँ छु र गुड मर्निङ कहाँ गरेको खै? गुड मर्निङ गरिदे, संसारलाई देखाइदे तँ गुड मर्निङको लागि बनिएको खै। ए ए ए ए ला, अब छोडिदिन्छु नि त म त नानुलाई नि। छोड नानुलाई अहिले छोडिदियो भने फेरि यो स्रब पानीहरू डल्लै खान्छ नि त, लुगा धुँदैछ कि, त्यही भएर चाहिँ मैले नछोडेको खासमा चाहिँ। कस्तो हिजो चाहिँ के होला, हिजो चाहिँ के भएको थियो? अब म हिजो रातभरि हो नि, म त को आएछ कि क्या मेरो घरमा भन्दै थियो, आमा मामा बिहा त्यो त 2 बजीतिर नि हौ। तँ जान्छस्?
कुकुर यहीँ हुनुहुन्छ कि
पुगुमा मानिस हुनुहुन्छ घरमा।
घरमा? आज कतिखेर आउनुहुन्छ?
कतिखेर चाहिँ अब त्यो फोन गरेर सोध्नुपर्छ। देखो न, देखो न गाइस, ला कालुले भर्खर लुगा धोएर सुकाएको थियो कि गाइस, यहाँ हेर्नु न डोरी नै छुटेछ। आ, बिचरा। ए भगवान्, ला कालु फेरि नयाँ पो धुनु पऱ्यो त, उठाउनै सकेन। यो चाहिँ अबै आमाको स्वेटर सफै हुन्छ, राइटमा राख्दैन। झन्डै झन्डै देखो न गाइस, झन्डै बच्चाको लेन्डामा झरेन रहेछ। बेसी चल्नु आएको, हाँ के बेसी चल्नु आएको यो? काम छैन, चलेको छ चलेको छ। हेर्नु न यसको यस्तै गर्छ। म चाहिँ अहिले छतमा बसिरहेको छु नि त, भर्खर फ्रेस भएँ हो। अन्त कपालहरू सुकाउनुको लागि ड्रायरले सुकाएको कि त्यो भित्रभित्रको त्यस्तो मजाले सुक्दैन नि त, बरु एकछिन घाममा बस्यो भने त मजाले सुक्छ। सुक्नु सुक्नु आँटेको पनि छ ए। अनि आज चाहिँ मैले नेल पेन्ट पनि चेन्ज गरिहालेको, यो वाला लगाएको पिङ्क कलरको। मलाई चाहिँ यस्तै कलरहरू मनपर्छ क्या, पिङ्क ग्रिन येल्लो कलरको नेल पेन्टहरू मनपर्छ क्या। आमाको चक्करमा मात्रै हो म त्यो हुन्छ नि अफ वाइट या त्यो के भन्छ त्यसलाई क्रिम कलरहरूको नेल पेन्टहरू लगाउँछु, नभए चाहिँ मलाई यस्तै मनपर्छ क्या। अनि आज आमा पनि हुनुहुन्न, त्यही कारणले गर्दाखेरि मैले लगाइदिइहालेको हो। हामी चाहिँ एकछिन बाद जाने, सोनु र म।
आमा पनि अहिले आउनु भएको छैन, आमा पनि आउनु टाइम लाग्छ जस्तो लाग्दैछ मलाई। मैले सोचेको थिएँ छिटो आउनुहुन्छ भनेर, तर होइन रहेछ क्या, टाइम लाग्ने रहेछ। अहिले बाहिर चाहिँ यस्तो भइरहेको छ। अहिले त विन्टर जस्तो पनि छैन क्या, कस्तो मजाले घाम लागिरहेको छ। अनि स्वेटर पनि लगाउनु पर्दैन, त्यसकै म खुसी छु। किनभने नि कुर्ताहरूतिर लेहेङ्गाहरूतिर त्यो हुन्छ नि त्यो कोट अनि त्यो स्वेटरहरू लगाएको राम्रो देख्दैन कि, त्यसको सबै डिजाइन नै छोपिदिन्छ। त्यो आज मजाले घाम लागिरहेको छ, त्यही कारणले गर्दा स्वेटरहरू लगाउनु पर्दैन। अन्त म तपाईँहरूलाई मेरो आजको आउटफिट पनि देखाउँछु हो। सो यहाँ चाहिँ छ आजको मेरो आउटफिट। यो चाहिँ मजाले आमाले हिजो बेलुका नै आइरन गरेर राखिदिइराख्नु भएको थियो नि त। मै गर्छु बिहान भनेको थिएँ, तर होइन, आमालाई शान्ति भएन, त्यही भएर बेलुका आमाले गरिदिनु भएको थियो। अनि आज मलाई ठिक्कै सजिलो पनि भइहाल्यो। ओहो, यहाँ हेर्नुहोस् त मेरो नयाँ नयाँ आउटफिटहरू छ अरे फेरि। आजको थिम चाहिँ व्हाइट अरे नि त, अफ व्हाइट होला नि कालु यो कि व्हाइट हो? व्हाइट भन्दा पनि हुन्छ, अफ व्हाइट भन्दा पनि हुन्छ है। तर आजको मेरो चाहिँ यो हो। अब अस्तिकै लगाउँ भने त सबैले देखिसकिसक्यो, अब त्यही रिपिट गर्नुभएको छैन, त्यही भएर चाहिँ यो नयाँवाला चाहिँ आज लगाउने। अनि यो दुईटा बिहामा भ्याएँ होइन, त्यो निलोवाला चाहिँ अघि अस्तिको, अनि योवाला यहाँ। अन्त अब कुर्ता मेरो सक्यो अनि बिहा पनि सक्यो, मलाई जानु पनि पर्दैन हो। अहिलेसम्म पनि आमा आउनु भएको छैन है, तर है अघि भर्खर मैले फोन गरेको थिएँ कि सीतामोडको चार चार खेप चाहिँ ब्लड निकाल्यो अरे होइन, त्यही कारणले गर्दा धेरै विक फिल भइरहेको छ अरे। अन्त बेलुकातिर चाहिँ आउनुहुन्छ, अहिले आउनु हुँदैन, नभए चाहिँ सँगै नै जाने भनेको थियो। सो यहाँ चाहिँ म फटाफट रेडी हुन्छु, अनि त्यहाँबाट तपाईँहरूलाई म देखाउँछु म कस्तो देखिरहेको छु भनेर। अनि आज चाहिँ जाँदैन सोनु, सिर्फ जान्छु म, मेघना भाउजू, अन्त छेउको आँसु जाने हामी चाहिँ हो। अनि यहाँ हेर्नुहोस् ल, अनि त्यसको अहिले चाहिँ म हल्का फुल्का मेकअप गर्दैछु। तपाईँहरूलाई याद छ मेरो मेकअप पनि मै जस्तो हुन्छ, सिम्पल हो, तर मस्कारा बिना त राम्रो लाग्दैन नि त। अन्त मैले चाहिँ एउटा बुझेँ, मैले चाहिँ नि मेबलिनबाट नि मस्कारा मगाएको थिएँ कि, ओ my God, कस्तो खतरनाक घटिया हुँदो रहेछ के भन्नु तपाईँलाई।
कुन चाहिँ वाला हो?
यो वाला हौ, वाटर कहाँ छ हौ यो वाला? यो वाला त छेउबाट देखाइदिन्छु म। यो वाला मगाइदिएको थिएँ कि एक खेप पनि लगाएको छुइनँ। बस अस्ति मैले एक खेप ट्राई गर्नु पऱ्यो भनेर प्याकेटबाट खोलेर चाहिँ मैले यस्तो गरेको कि खोइ केही नहुँदो रहेछ त। यो त झन् झन् हाइपर कलर होइन, खै कुनै कता कलर हुन्छ त्यो चाहिँ भगवानै जान्नुहोस् हो, तर एउटा पनि राम्रो हुँदैन रहेछ। सो यो वाला तपाईँहरूले लिने सोच्नु हुँदैछ भने नलिनुहोस् कि अब मलाई त्यस्तो लागेको हो कि के हो, तर एउटा पनि राम्रो बस्दैन रहेछ क्या। योभन्दा त बरु मलाई रेशमा नानाले नेपालबाट पठाइदिएको नै मस्कारा राम्रो हुँदो रहेछ। सो नेपालमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू यो मस्कारा लगाउनुहोस् होला, यो मस्कारा राम्रो हुँदैछ। अब नेपालबाट रेशमा नाना आउनुभयो भने चाहिँ म यही भन्छु कि मस्कारा चाहिँ ल्याइदिनु ल भनेर, अरू एकदम बकवास हुँदो रहेछ। यो वाला त मैले युज पनि गर्दिनँ। कालो लिन्छस्?
मेरोमा छ।
किन तेरोमा पनि राम्रो चलेन क्या हो?
राम्रै छ।
अनि किन अघि त किनेको छुइनँ भने त्यस्तो।
मेरोमा छ, मेरोमा जहिले नि हुन्छ।
अनि यो चाहिँ फेरि मलाई नानाले दिनुभएको कि, आम्मामा, यो पनि डबल घटिया रहेछ यो त झन् कि पुरा सबै आँखातिर यतातिर लाग्ने के, अनि फेरि राम्रोसँगले कर्ल पनि नहुने। सो यो पनि बकवास छ। सिर्फ एउटा मात्रै बेस्ट छ, त्यो यो हो नेपालबाट ल्याएको होइन। अनि अब हल्का रातो त बनाउनु पऱ्यो गाला होइन, यो वाला युज गर्नु पऱ्यो। यो चाहिँ तपाईँहरूलाई याद छ, यो चाहिँ मलाई दुबईबाट आस्थाले ल्याइदिएको थियो। अनि फेरि मैले यहीबाट ल्याइदिएँ ल भनेको थिएँ कि यो वाला आउट अफ स्टक छ फेरि। Where is यहाँ हेर्नुहोस् होला आजको मेरो आउटफिट। अहिले चाहिँ हतार भएर चाहिँ किन टोटोमा आइसक्नु आँटिसक्यो अरे हो। कस्तो देख्यो कालो?
राम्रो देख्दैछ।
आज चाहिँ नि प्रियाले भनेर चाहिँ मैले यो पिङ्क कलरको ब्याग बोकेको, किनभने म्याचिङ हुँदैछ भन्दैछ, तर कता म्याचिङ हुँदैछ त्यो थाहा छैन, तर म्याचिङ चाहिँ हुँदैछ अरे।
राम्रो देख्दैछ।
के आइपुग्यो अरे? ल म गएको।
टोटोमा आउँदैछ अरे।
ए आइपुग्यो, त्यसो भए म गएको, सो म चाहिँ अहिले एटिएमको छेउमा पर्खिरहेको छु कि, अनि उता अनि उताबाट जान्छ नि त,
किन घर बाहिर पर्खिँदा भएन? उताबाट छ?
उताबाट आदर्श स्कुल जाने बाटो छैन अनि त्योपट्टिबाट जान्छ होला नि त।
यतापट्टिबाट होइन?
होइन, त्यही भएर त त्यहाँ आउँछु भनिरहेको छु त। अन्त राइटली फोन गरेर सोध्नु पऱ्यो है। सो तपाईँहरूलाई म एकछिन बाद भेट्छु ल। हामीले फर्स्ट जस्तो छ। भाइलाई खोजेको भाइ छैन।
कुरुङ कुरुङ छैन, फ्यास फ्यास छ। रबडी र जलेबी अब हामी खाने। हामीले पाएको छैन, अरूलाई के भन्नु। ल,
आमा निस्किने बित्तिकै चेपबाट पसिहाल ल।
त्यो हेर्नु मन थियो मलाई। खै आज कम्तीमै।
छैन, छैन।
पियो अब, डबल डबल पियो अनि मलाई कस्तो हुन्छ, भित्र जाउँ अब। ए।
बल्ल बल्ल बिहानदेखि बल्ल बल्ल।
उयो परको त्यो उयो पोस्टर हेर न।
प्री वेडिङ सुट गरेको थियो।
अँ, हेर कस्तो मजाको प्यान्डल चाहिँ दामी।
दामी गर्छ हौ।
आज त खोइ फोटो खिच्ने मान्छे देखिनँ त मैले। अनि आज खिचेनौ त तिमीले? अस्तिले हैरान भयो। आमा आयो है आयो, तपाईँको छोरी आयो। अँ, उयो सीतामला देखेको थियो त। ऊ यहाँ सुनारे दादाकोमा बसिरहेछ। हाँ, थियो त यो कानको। हाँ, अनि एकछिन बस्यौँ बस्यौँ अनि आयौँ। कस्तो त कानको राम्रो छ। अहिले चाहिँ म बिहाबाट आएर चाहिँ यसरी ढल्किरहेको छु। मलाई त बिहाबाट आएपछि चाहिँ जिउै सन्चो लागेन कि, त्यो हुन्छ नि, त्यो भित्रबाट चिसो भएको जस्तो भइरहेको छ। त्यही भएर चाहिँ म ढल्किएको। अन्त अहिले चाहिँ म छुर्पी खाँदैछु हो। अनि कस्तो जाडो न जाडो भयो क्या, त्यही कारणले गर्दाखेरि मैले स्वेट सर्ट पनि लगाएँ। अब चाहिँ म एकछिन ब्ल्याङ्केट स्ल्याङ्केट ओढ्छु, अन्त चाहिँ सुतेको। तपाईँहरूलाई म भोलि भेटौँला हो। अनि आजको दिन त यसरी बितिहालेँ। अब आजकल चाहिँ म के हुँदैछ भन्नुहोस् त, गाउँठाउँको बिहाहरू चाहिँ मै नै भ्याउँदैछु क्या। आमा पनि नजाने, बिजी भइहाल्छ, केही न केही भइरहेको हुन्छ, बडीलाई पनि केही न केही भइरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ मै नै यता पनि मै कुद्दैछु, उता पनि मै कुद्दैछु हो। चारैतिर योपालि चाहिँ मेरो जतिवटा पनि लुगाहरू थियो नि, कुर्ताहरू, त्यो सबै युज भयो। मलाई एकदम खुसी लागिरहेछ कि म गएर त्यो लगाउनु पाएँ, म डुल्नु पाएँ भनेर। नभए त्यो योपालि पनि म बिहामा एटेन्ड नगरेको भए त्यो कुर्ता जस्तोको त्यस्तै भइरहेको थियो होइन। अब त्यो लगाएँ, अब त्यो थन्कियो। अब एकैचोटि त्यो कहिले निस्किन्छ होला भन्नुहोस् त? त्यो चाहिँ दसैँमा मात्रै निस्किन्छ होला, त्योभन्दा अगाडि चाहिँ त्यो निस्किँदैन होला। किनभने अब त्यो त छेउछेउमा जाँदाखेरि कुर्ता लगाएर जाने कामै छैन। अब कुर्ता लगाउनु भनेको नि अब कि पूजा होइन, मन्दिरहरूमा जानु छ भने लगायो, नभए बिहा तिहार लगायो भने मात्रै हो नि त। अब त मन्दिरहरू पनि त्यस्तो जानु छैन, अन्त अब पूजा बिहा पनि खतम भइसकिसक्यो हाम्रो गाउँको। त्यही लागि चाहिँ अब चाहिँ एकदम त्यो प्याकिङ भएर चाहिँ अब त्यो वार्डरोबमा चाहिँ त्यो बसेको बसेको हुन्छ। सो आज यति नै भन्दै thank you so much for watching. Like, comment र सब्सक्राइब नि धेरै धेरै माया दिनुहोस्। बाई।